आँधीखोला टिभी।
पछाडि पछाडि।
हुन अतिथि कामेश्वर बुवा वार्ड सदस्य रविन्द्र केसीज्यूलाई अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिए।
भाइ तुम्हारे बिचरा पिसाको राखेको छ, ती राख्नु न, ती राख्नु छ मलाई सबैले परेन।
नन्दकुमारी कार्की ल्याउन आमाको नन्दकुमारी कार्की।
अगाडि नआउने यार, अगाडि।
रामपति थापा, रामपति थापा। रामप्रसाद धिताल।
ल यता हेरेर गरिदिनु।
मनमाया दर्जी।
बुवालाई यतापट्टि हालिदिनु।
नरबहादुर दर्जी।
ल हजुर यता यहाँ बुवा बस्नु पर्छ, तपाईँको बाँकी छ। आमा
ल स्वास्थ्य लाभ होस् एकदम। यता यता।
नरकुमारी दर्गा, दर्गा, बलबहादुर दर्गा। केशव राम खतिवडा।
हजुर सर, हजुर सर, हजुर सर, हजुर। हुन्छ हुन्छ हुन्छ, भेट्ने हुन्छ।
सावित्री खतिवडा।
हस् हस्।
यता फरक, आमा यता हेर्नु,
यता हेरिदिनु।
भैरव थपलिया पारी घले।
ल यता हेर्नु
बुवा, यता हेर्नु, यता।
पारी घले।
यता हेर्नु बुवा, यता। ल
सावित्री थपलिया।
यता हेर्नु आमा, यता।
रञ्जना पाण्डे। भवानी धिताल।
लामा यता हेर्नु, यता यता फर्किनु आमा। यता
रञ्जना पाण्डे।
अनि कोठारी माया तामाङ।
कोठारी माया तामाङ।
भवानी धिताल।
कोठारी माया तामाङ। ल यता हेर्नु आमा, यता हेर्नु, यता हेर्नु आमा, यता हेर्नु, यता हेर्नु।
धनमाया घिमिरे।
ल यतापट्टि फर्किनु।
अलि उता
अलि अगाडि
फोटो खिच्नु।
नमस्ते,
आमाको अनुहार आउनु पर्यो।
खिच्नु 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 खिच्नु, मजाले त खिच्नु।
पहिला पुरी जिल्लालाई।
यस सभाका सभापति भीमबहादुर पुरीज्यू, प्रमुख अतिथि यस तारकेश्वर नगरपालिकाका मेयर रामेश्वर बोहराज्यू, विशिष्ट अतिथि यस नगर काङ्ग्रेसका नगर सभापति श्रीराम थापाज्यू र विशेष अतिथि यस वडा नम्बर 2 का वडा प्रमुख रविन्द्र केसीज्यूमा लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि, शिक्षित वर्ग, मेरा बुबा आमा, दाजुभाइ, दिदीबहिनी, भाइ भतिजादेखि लिएर सबैमा म यस सङ्गमबस्ती समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो न्यानो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
लगा छ, सकियो।
यस ठाउँमा छिरिरहँदाखेरि छोटो समय बोल्न खोज्ने कोसिस गर्दछु, तर पनि के भन्दाखेरि एउटा समीक्षा गर्नुपर्दाखेरि एउटा होल 6 वर्षको समीक्षा गर्नुपर्दाखेरि अलिकति समय लाग्ला। म पहिला नै हजुरहरूसँग क्षमा चाहन्छु समय लिएकोमा। 6 वर्ष अगाडि यस ठाउँमा टेकिरहँदाखेरि जुन जुन ठाउँमा आफ्नो गन्तव्यमा पुग्ने बेलामा हिँड्न नसकेर बारीको डिल्लीमा जुत्ता फुकालेर हिँड्ने कन्डिसन थियो। जब घर बनाएर बस्ने व्यक्तित्वहरू थियो, राति 12 बजे उठेर बोरिङको पानी तान्ने बेला पनि आज म तान्छु है, तपाईँ नतान्नुहोस् है भनेर 12 बजे 1 बजे हात खडा गर्दै लाइट देखाउँदै एउटा अनुमति लिने समय थियो। बत्तीको पावर पनि थिएन, केही पनि थिएन। महिनामा 4वटा 5वटा ट्युबलाइट जल्ने अवस्था थियो। त्यो अवस्थामा यो यहाँ इन्ट्री हुँदाखेरि अब यसरी हुँदैन। समाजको विकासको लागि पहिलो आधार भनेको समिति हो। हामी एकजुट भए मात्र हामीले चाहिँ बजेट पार्न सक्छौँ, हामीले केही नयाँ काम गर्न सक्छौँ भन्ने धारणाले एउटा बन्द कोठामा सल्लाह गरी आज सङ्गम बस्ती समितिलाई स्थापना गऱ्यौँ। त्यो सङ्गम बस्ती समितिलाई स्थापना गरिरहँदाखेरि मलाई याद आएको छ, हामी यङ जेनेरेसन, जब हामी यङ जेनेरेसन ब्लड जुन अगाडि बढिरहेको बेलामा तिमीहरूसँग तिमी मात्र छैनौ, म पनि छु भनेर ज्येष्ठ नागरिक रामप्रसाद धितालले साथ दिनुभएर आज 6 वर्ष पार गर्दा, 5 वर्ष पार गर्दा पनि उहाँ हाम्रो साथमा चाहिँ जोस जाँगरको साथमा त्यति वृद्ध भएर पनि हामीलाई आँट र हौसला र सल्लाह दिँदै यहाँसम्म समितिलाई डोराउनु भएकोमा उहाँप्रति चाहिँ सबभन्दा बढी म आभार व्यक्त गर्न चाहन्छु। तपाईँले पनि एकचोटि उहाँलाई हार्दिक त्यो तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म उहाँप्रति धेरै धेरै धेरै, यो म मात्र होइन, समिति मात्र होइन, हामी समाजले नै उहाँप्रति धेरै नै ऋणी भएका छौँ। यसरी गर्दै जाँदाखेरि हामीले पहिलोचोटि काभ्रेस्थलीमा थ्री फेस लाइन छिराउनको लागि प्रोसेस गऱ्यौँ। पहिलो हाम्रो पाइला के हो त, समिति खडा गरिसकेपछि पहिलो के के काम गर्ने त भनिरहँदाखेरि हामीले सल्लाह गरेर पहिलो हाम्रो सबभन्दा ठुलो समस्या भनेको बिजुलीको हो। जतिखेर पनि बत्ती काटिन सक्छ, जतिखेर पनि ट्युबलाइट जान सक्छ, जतिखेर पनि पानी तान्नसम्म पनि हाम्रो समस्या भएको कारणले पहिलो पाइला हामीले चाहिँ बत्तीको लागि चाल्यौँ। बत्तीको लागि पहिलो पाइला चाल्दाखेरि हामी सफल भयौँ र यो क्षेत्रमा, यो ठाउँमा पहिलोचोटि थ्री फेस लाइन जिराएर सफल हुन यही सङ्गम बस्ती सफल हुन सक्यो। त्यसमा हामी सबैजना, समिति मात्र होइन, हामी समाजमा सबैजनाले गर्व गर्ने अवस्था छ। र त्यसपछि हामीले अब के गर्ने त दोस्रो पाइला भन्दाखेरि हामीले छाडो मेन बाटो करिब 235 मिटरको ढलानको बाटोमा गयौँ। त्यतिखेर हामीलाई जति साथ दिए, समितिले गरेको निर्णयमा साथ दिनेहरू, यस समाजमा बस्ने जतिजना छन् उहाँको साथ र विशेष गरी नगरपालिकाको साथमा हामीले सो ढलान कम्प्लिट गऱ्यौँ। यसरी गर्ने क्रममा कुनै पनि वर्ष हामीलाई रेस्ट गर्न मन लागेन, विश्राम लिन मन लागेन। विश्राम नलिकन कन्टिन्यू हामी काम गर्दै गयौँ। प्रत्येक वर्ष एउटा योजना गर्दै जाँदाखेरि आज 5औँ वर्ष पार गर्दाखेरि कमसेकम 5 वर्षमा कुनै पनि कार्य समाप्त भएको हामीले देखेका छैनौँ सरकारी कार्यक्रममा पनि है। सरकारी कार्य जुन कार्यहरू गर्नु पर्ने त्यो 5 वर्षमा क्लियर भएको छैन, तर 5 वर्ष अवधि सङ्गम बस्तीले पाउँदाखेरि यसको स्वरूप इतिहास चेन्ज गरेर आज यहाँसम्म आइपुगेका छौँ। त्यसमा यस सङ्गम बस्ती समितिभित्र बसेर सङ्गम बस्ती र समिति र व्यक्तिगत रूपमा म पनि गर्व गर्न चाहन्छु। गर्व लागेको छ आज यसरी बोलिरहँदाखेरि। आज मेयर साहबलाई पहिलोचोटि यस ठाउँमा घुमाउन पाउँदाखेरि हाम्रो समाज, टोटल समाजले पनि गर्व महसुस गरिरहेको छ र सिर ठाडो बनाएर हेरिरहेको छ। र यसलाई चाहिँ मुख्यतः यसलाई चाहिँ मेयरज्यूले टोटल्ली पोजिटिभ रूपमा लिनुहुनेछ भन्ने विश्वास पनि गरेको छु। र यो जोस र जाँगर, युवाको जोस र जाँगरलाई सेलाउन नदिकन यहाँ गर्ने प्रत्येक कार्यमा चाहिँ उहाँले हातमा हात, साथमा साथ मिलाएर चाहिँ अगाडि बढाउनलाई हौसला दिनुहुनेछ भन्ने पनि विश्वास लिएका छौँ नगरपालिकाको तर्फबाट। त्यो विश्वासको साथमा आज साधारण सभा लगभग लगभग मेरो यस समितिबाट बोल्नुपर्ने र मैले व्यक्त गर्नुपर्ने छोटकरीमा, सकेसम्म छोटकरीमा बोलिसकेँ भन्ने लागेको छ। र यसले यसरी गर्दा गर्दै पनि मलाई के लाग्छ भने यो समितिले यो समाजको लागि मात्र, यो समाजको विकासको लागि मात्र पाइला चालेन। राहत आउनलाई ढिलाइ भयो, त्यो कानुनमा टेकेर हिँड्न पर्ने, कानुनलाई मिच्न नपर्ने कारणले गर्दाखेरि चाहँदा चाहँदै पनि सरकारी तौरबाट यहाँ राहत आउन सकेन टाइममा। त्यो अवस्थामा पर्न गएको असुविधालाई ख्याल गरी यहाँ काम गर्ने व्यक्तिहरूलाई हामीले राहतको चाहिँ प्रबन्ध गर्ने कोसिस गऱ्यौँ। हामी सफल हुन सक्यौँ सकेनौँ त्यो पछाडिको समीक्षा कुरा हो, तर कोसिस गर्दै गर्दाखेरि हामीले प्रत्येक दिनमा 200 र 250 जनालाई खाना खुवाउने व्यवस्था चाहिँ सामाजिक दूरी कायम गरेर खाना खुवाउने व्यवस्थामा हामी 4 दिनसम्म अगाडि बढिरह्यौँ। पाँचौँ दिनमा वडा र चाहिँ नगरपालिका तर्फबाट राहत वितरण हुने घोषणा भएपछि हामीले बल्ल बन्द गऱ्यौँ। यस्तो काममा पनि हामी यो सङ्गम बस्ती समिति पछाडि हटेको छैन। विद्यालय शान्तिधामदेखि लिएर चाहिँ फुटुङका 2 अनाथ आश्रमसम्म पनि गएर अनाथ बालबालिकालाई हामी सँगै राखेर हामीले नै बनाएर खाना खुवायौँ र त्यहाँ केही राहत प्रदान पनि गरेर आयौँ। त्यो गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने यस नगर काङ्ग्रेस नगर सभापति श्रीराम थापाज्यू लगायतका सम्पूर्ण व्यक्तिहरूलाई सङ्गम बस्ती सुधार समाजले फेरि पनि एकचोटि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसरी गर्दै गर्दाखेरि अनेक कामहरू सङ्गम बस्तीले कहिले पनि विश्राम लिएन, सधैँ अगाडि बढिरह्यो।
सर्वप्रथम त यो आजको साधारण सभा सफलताको कामना गर्छु र शुभकामना प्रकट गर्छु। यो साधारण सभा वार्षिक साधारण सभाभन्दा, नियमित हुने वार्षिक साधारण सभाभन्दा अलग रहेछ, चुनावी साधारण सभा पनि रहेछ। यो खुल्ला सत्रमा चाहिँ यसको उद्घाटन सत्र, विभिन्न मन्तव्यहरू, सुझावहरू आउँछ भने बन्द सत्रमा यसलाई पुनर्गठन गर्नुपर्ने हुन्छ। व्यक्ति त्यही छानिन सक्लान् अथवा नछानिन सक्लान्, तर यसको विधिको आधारले पुनर्गठन गर्नुपर्छ। त्यति बेलासम्म यो समाजका सबै व्यक्तित्वहरू बसेर छलफल गरिदिनु भयो भने यो उत्तम हुन्छ भन्ने कुरा म सुझाव दिन चाहन्छु। म अलि हतारमा किन पऱ्यो भने म अहिले एक त म अलिकति ढिला आएँ, त्यसमा क्षमा प्रार्थी छु। अनि अर्को कुरा, अहिले 9:45 बजे डाक्टर ऋषि काफ्ले, किडनीको डाक्टर र किडनीको त्यो सेन्टर वनस्थलीमा चाहिँ उहाँसम्म म, मेरो स्वास्थ्यको प्रमुख अनि प्रशासन प्रमुख लगायत हामी छलफल गर्दैछौँ। तारकेश्वरभित्र किडनीको शिविर कसरी चलाउने, त्यसलाई स्वास्थ्य शाखासँग समन्वय गरेर चलाउने कि भन्ने, यो कोभिडको कारणले कति समस्या पर्छ, त्यसरी चलाउने कि भनेर छलफल गर्न लागेको हुनाले यहाँसँग केही कुरा राखेर म बिदा हुन्छु। त्यसको लागि म क्षमा प्रार्थी छु भनेर मैले अनुरोध गर्न चाहेको। अर्को कुरा, यो टोल सुधार समिति, सङ्गम बस्ती सुधार समितिले के कति हिजोको दिनमा काम गर्यो, कस्तो दुःखहरू भोग्यो, कस्तो परिस्थिति थियो, त्यसको बारेमा त्यो टोल सुधार समितिलाई सहयोग गर्नेहरू यहाँका टोलवासीहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। समिति आफैमा सबै क्रियाशीलता हुनसक्छ, तर समिति आफैमा सबै कुरा गर्न सक्दैन। सरकारको पैसा आउँछ, कर उठाउँछौँ, त्यो पैसा विधिपूर्वक बाँडफाँड गरेर हामीले योजनाहरूमा दिन्छौँ। तर यो समितिसँग त केही पनि हुँदैन नि त, समितिसँग काहीँ पनि पैसा आउँदैन नि त। उहाँहरू आफै दौडेर स्थानीय जनता र स्थानीय सरकार र नेपाल सरकारको विभिन्न निकायसँग समन्वय गर्दै कामलाई व्यवस्थापन गर्ने हो। त्यो गर्दाखेरि सामाजिक रूपमा काम गर्दाखेरि धेरै दुःखहरू भोग्नुपर्छ। म पनि धेरै सामाजिक क्षेत्रहरूमा छु, धेरै दुःख भोग्नुपर्ने हुन्छ। किनभने व्यवहार, आफ्नो व्यवहार, घरायसी व्यवहार पनि नबिगारिकन हिँड्नुपर्छ, आफ्नो दैनिक जीवन पनि गुजारा गरेर हिँड्नै पर्छ। त्यसले दैनिक व्यवस्थापन गर्न सकेन भने यसले घर त मिलाउँदैन, के समाज मिलाउला भन्छन्। अनि घरमा अलिकति कमजोर देख्यो भने यसलाई चाहिँ घरमा खाना त छैन, यसले अर्कालाई के चन्दा देलान् सक्लान् भन्छन्।
आफ्नो आय आम्दानीका स्रोतहरू पनि सबै मिलाएर अगाडि बढ्न सकेन भने सामाजिक काम टिक्न सक्दैन। त्यसैले म भन्छु, सामाजिक काम गर्ने मान्छेहरूलाई 24 घन्टा खटिनुहोस् भन्दिनँ। म मेरै भए पनि म 24 घन्टा खटिन चाहन्न। मेरो पनि पारिवारिक लाइफ छ अलिकति, मेरो पनि बन्द व्यापारका कामहरू छन्, ती कामहरूलाई म्यानेज गरेर मैले हिँड्न पर्ने हुन्छ। नत्र भने मैले त्यहाँ कसैसँग चाहिँ लोभ लालच गरेर बस्न पर्यो भने मेरो जीवन बिग्रिन थाल्छ। त्यस्तै अरू समाजमा लाग्ने मान्छेहरूको पनि परिस्थिति त्यस्तै हो। त्यसले गर्दाखेरि उहाँहरूलाई अलिकति ह्यारेसमेन्ट गराउने, यसले खाना पाए मात्रै हिँड्छ, यसले केही पाएर मात्रै दौड्या हो, न त किन दौडिन्थे भन्ने खालको चाहिँ प्रवृत्ति चाहिँ छ, त्यो प्रवृत्तिले गर्दाखेरि कहिलेकाहीँ सामाजिक काम गर्ने मान्छेहरू ह्यारेसमेन्ट भएको पाउँछु मैले। तपाईँहरू इमान्दारी साथ पारदर्शी ढङ्गले काम गर्नुहोस्, आत्मामा सन्तुष्ट हुनुहोस्, कसले के भन्छ भने टाउको दुखाएर साध्यै सक्दैन। मलाई कति नेगेटिभ कुरा गर्ने मान्छे नै होला, पोजिटिभ कुरा गर्ने मान्छे नै होला, राम्रो भन्ने मान्छे नै होला, सबैलाई चित्त बुझाउन सकेको हुन्न नि मैले। तर आत्मा सन्तुष्टि चाहिँ हुनुपर्छ। मैले गरेको काम ठिक छ, म ठिक ठाउँमा छु भनेर केही सल्लाह सुझाव लिँदै अगाडि बढ्ने हो भने मनोबल उच्च राखेर अगाडि बढ्नुपर्छ। कसले के भन्छ भनेर चिन्ता नगरिकन अगाडि बढ्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। मैले गर्ने त्यही हो, अरूलाई पनि म त्यही सुझाव दिन चाहन्छु। र अर्को, यो टोल सुधार समिति र उपभोक्ता समितिमा भिन्नता छ, मान्छेले बुझेको छैन। उपभोक्ता समिति भनेको एउटा काम गर्दाखेरि बाटो बनाउनलाई उपभोक्ता समिति बन्छ, निश्चित समय उसको काम सकिन्छ, फरफार हुन्छ, उसले जानकारी गराउँछ, सिद्धियो। तर टोल सुधार समिति भौतिक निर्माणको सँगसँगै सामाजिक विकासको काममा पनि ठुलो सहयोग हुन्छ। भौतिक निर्माणका काम सँगसँगै, तर टोल विकास समितिलाई भौतिक निर्माणको काममा मात्रै ध्यान दिएको मैले पाउँछु। भौतिक निर्माण गर्न सकेन भने हेला गरेको पाउँछु। भौतिक निर्माण गर्ने कामलाई मात्रै यसको विशेष जिम्मेवारी भयो भने पाउँछु। तर सामाजिक त्यो टोल सुधार समितिले त्यहाँ भरिका टोलभरिको मान्छेहरूको मेम्बर बन्ने कामहरू भएको छैन। प्रत्येकले वार्षिक रूपमा चाहिँ थोरै होस् आफ्नो क्षमता र गच्छे अनुसारकै पैसा तिरेर मेम्बर बन्ने सिस्टम बन्यो भने त्यसमा सामाजिक रूपमा विवाह व्रत पर्दा, मर्दा पर्दा र अनि कुनै कुनै बिरामी हुँदाखेरि एक आपसमा सहयोगको सद्भाव पनि बढी बढी बढ्छ। सामूहिक रूपमा चाहिँ निर्णय गर्ने र टोल सुधार समितिमा चाहिँ क्रियाशीलता हुने हुन्छ र त्यहाँ विकासको कामहरू इमान्दारीमा हुन्छ र पारदर्शी हुन्छ। मैले नगरपालिकामा आइसकेपछि मैले धेरै ठाउँमा प्रत्येक वडाकामा कार्यक्रमहरूमा गएर टोल सुधार समितिलाई विकास गरौँ भनेको छु। यो टोल सुधार समिति विकास गर्ने क्रममा नयाँ बस्तीहरूबाटमा बस्ती बाक्लो नभइकन बन्न नसकेको एउटा समस्या छ। अर्को पुरानो बस्तीहरूमा गुठीको समिति, विभिन्न समिति, संस्कारको समितिहरू भएको हुनाले त्यहाँ टोल सुधार समिति जानको लागि चाहिँ त्यसको विधिपूर्वक चाहिँ प्रत्येक वर्ष साधारण सभा गर्नुपर्ने, प्रत्येक वर्ष त्यसको चाहिँ नवीकरण गर्नुपर्ने, त्यो झन्झटिलो कामले गर्दाखेरि मान्छेहरू जान गाह्रो बनाएको छ। र त्यसै टोल सुधार समितिलाई मैले चाहिँ बढी विश्वास गर्छु, मैले लुकाउनै पर्ने छैन। मैले यहाँ आएर मात्रै भने धेरै टोल सुधार समितिमा गएको बेलामा मैले नगरपालिका हाम्रो संयन्त्रले बढी विश्वास गर्छ, जनताले बढी विश्वास गर्छ। त्यहाँ पारदर्शी हुन्छ, त्यहाँ जानकारीको हुन्छ, त्यही समाजमा उसले चाहिँ भोलि बाँच्न पर्ने हुन्छ, त्यही समाजमा हुर्किन पर्ने हुन्छ। त्यसले गर्दाखेरि आफ्नो खराबपन उसले देखाउन खोज्दैन, छ भने पनि त्यहाँ लुक्न थाल्छ, छ भने पनि त्यो सुध्रिन थाल्छ। त्यस कारणले टोल सुधार समितिको ठुलो खालको चाहिँ भूमिका छ। नगरपालिका वडाको विकासको लागि पनि हामी आफै आफै पर्याप्त होइन, हामी त एउटा माध्यम हो नि त। यहाँका आम्दानीका स्रोतहरू, बाह्य सरकारले पठाएको स्रोतहरूलाई व्यवस्थापन गर्न, नगरपालिकाको विधिअनुसार व्यवस्थापन गर्न त्यसलाई इम्प्लिमेन्ट गरिदिने हो। माग अनुसार धेरै मागहरू छन्। यो नगरपालिका हामीले भन्नुपर्छ, हामी मेयर हुँदाखेरि सायद त्यो पिच भनेको टिका लगाएको जस्तो काहीँ काहीँ के यसो फोटो खिच्न जानु पर्थ्यो कि जस्तो थियो। ढलान भनेको त्यस्तै थियो। हिजो सर्वदलीय संयन्त्रमा हुँदाखेरि श्रीरामजीहरू लगायत कति साथीहरू हाम्रा पार्टीका साथीहरू बसेर काम गरेका थिए, तर सीमित स्रोत हुन्थ्यो र कर्मचारीहरूसँग काम गर्नलाई सहजीकरण बनाइदिने मात्रै काम हुन्थ्यो। तर अहिले हामीले सहजीकरण मात्रै गर्ने होइन, अनुगमन गर्ने, निरीक्षण गर्ने, निर्देशात्मकको काम पनि गर्न सक्छौँ र आदेशात्मक काम गर्न सक्छौँ। त्यसले गर्दाखेरि पहिलाको तुलनामा कामहरू अगाडि बढेका छन्, तर माग धेरै छन्, ती मागहरूलाई सबैलाई एडजस्ट गर्न सकेका छैनौँ होला। किनभने माग धेरै भइसक्यो, हामीसँग सीमित साधन स्रोत भइसकेपछि त्यसले पर्याप्त नभएको हुनाले हामीले एकैचोटि माग बमोजिम काम गर्न नसके पनि त्यसलाई खण्डीकरण गर्दै विकास गरेर लाने चाहिँ उद्देश्य राखेका छौँ। जस्तै मूल बाटाहरू, साना बाटाहरू, टोलभित्रका बाटाहरूलाई हामीले क्रमशः यहाँहरूको भावनालाई कदर गर्दै नगरपालिकाले अगाडि बढ्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। अहिले भर्खरै मलाई धेरै ठाउँमा घुमाउनु भयो, नगरको चाहिँ प्रमुख यति बेला अलिक दुःख नदेखाए कसलाई देखाउने, यति बेला नभने कसलाई नभने। अनि उहाँले देखिसकेपछि अलिकति कमसेकम भावना रूपमा गर्नुपर्ने कुरा होला। यहीँ नजिकै त्यत्रो स्कुलको बिल्डिङ बनिरहेछ है, स्कुल यहाँ आइरहेछ होइन, बाटो त्यहाँ स्कुल जाने बाटो अलिक पुग्दैन कि पैसा भन्दै हुनुहुन्थ्यो, 30 लाख जति पैसा राखेको छ, 5-7 लाख पुग्दैन कि भन्दै हुनुहुन्थ्यो। त्यो पुगेन भने पछि सोधौँला नि त भने मैले। त्यस्तै अन्य ठाउँमा 50-50को माग छ, त्यसलाई विधिपूर्वक हामीले मागहरू आओस्, त्यसलाई मैले नगरपालिकाको तर्फबाट गरिन्छ। त्यसमा श्रीरामजी बेला बेला झल्काइरहनुहुन्छ मलाई कोभिडको बारेमा। अहिले कोभिडको एकदम फैलिरहेको छ काठमाडौँमा, हामी चिन्तित छौँ। हिजो मात्रै बेलुका सिडिओ कार्यालयहरूमा सबै कामहरू रोकौँ भनेर चाहिँ उनीहरूले आफ्नो अफिसको काम बन्द गरेका छन्। हाम्रो अफिसमा पनि कर्मचारीहरू नआउन पाए हुन्थ्यो, डरले आत्तिएर हैरान छ। त्यस कारणले अनावश्यक भिडभाडहरू अफिसमा नआइदिउँ, बरु म फोनबाट चाहिँ बढी कन्ट्याक्ट गर्छु, फोनबाट कुराकानी गर्ने, किनभने मान्छे आइसकेपछि भेट्न दिएन भने दुःख हुने, अनि त्यसले गर्दाखेरि अफिसको मान्छे भाग्ने खालको समस्या आउँछ। र अहिले मैले चाहिँ 1-1.5 महिनामा कमसेकम प्राविधिकहरूलाई भित्र राखेर, अफिसको मान्छेलाई भित्र राखेर नियम कानुनका कुराहरू, नक्साका कुराहरू र अन्य कुराहरू चाहिँ डिजाइनहरूको कुराहरूमा मैले काम लाउनु पर्ने छ। त्यसपछि यो कुरामा मैले एउटा अनुरोध पनि यो उहाँसँग भने। अर्को मिडियाले यो फोटोहरू चाहिँ राख्ने कुराहरू पनि सोचिदिनुहोस्, फोटोहरू धेरै नराखिदिनुहोस् पनि भन्छु म, किनभने मलाई के भन्छ भने भोलि काहीँ यहाँ कोभिड फैल्यो भने त मेरै आफै त्यो भिडभाडमा हिँडिदिन्छ है, मेयरले त्यसो गरिदिन्छ भनेर अवगाल पनि आउन सक्ने सम्भावना छ, त्यसलाई पनि ख्याल राख्ने। अर्को कुरा यहाँ वृद्ध बुवा मुवाहरू हुन्छ, लामो समय पनि नराख्नुहोस्, उहाँहरूको चाहिँ के अरे डिजिज पावर अलिक घट्दै गएको हुन्छ, कोभिड चाहिँ एक ढङ्गले फैलिरहेछ। त्यसले गर्दा अहिले के छ भने म अनुरोध गर्छु भने बाबु दामी छन्, बुवा मुवा छन्, विभिन्न हाम्रा सामाजिक व्यक्ति छन्, एकदम सचेत हुनुपर्ने छ। त्यसलाई एक फेर मैले यो अहिले समूहलाई एक फेर अनुरोध गरेँ, त्यसलाई सरल र सहज ढङ्गले छिटो कार्यक्रम सक्नलाई पनि अनुरोध गर्दै मेरो कुरा यहीँ समाप्त। हस्, नमस्कार। अध्यक्ष खोसिने बेला त भएको छैन नि, फेरि रिमाइन्ड हुनु पऱ्यो नि।
र मायाको चिनो प्रदान गरिदिनु हुनलाई
ल तिमीहरू के अरे उहाँहरू
मेयर साहबबाट श्रीराम थापालाई अनुरोध गर्दछु। त्यस्तै वार्ड अध्यक्ष श्री रवीन्द्र केसीलाई
कुचो भएकै रहेछ, कुचो भएकै रहेछ।
मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू र यस सङ्गम सुधार समाजका समितिज्यूहरू, आदरणीय बुवा आमा ज्यूहरू, सुरक्षाका प्रमुखज्यू, विभिन्न टोल सुधार समितिका पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई म मुक्तिनाथ टोल सुधार समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्दछु। र यो सराहनीय कार्यक्रम गर्नुभएको छ यहाँहरूले। र जुन वृद्ध बुवा आमाहरू हुनुहुन्छ उहाँहरूलाई राम्रोसँग सम्मान गर्नुभएको छ र विभिन्न किसिमको अहिलेसम्म आरोह अवरोह गरेर यो सङ्गम बस्तीलाई उज्यालो र राम्रोतर्फ लग्नु भएको छ। टोल सुधार समितिले राखेका प्रस्तावहरूमा जायज नाजायज त्यो छानबिन गरेर त्यसलाई चाहिँ अगाडि बढाउन म निवेदन गर्दै।
मैले पनि केही सहयोग गर्न पाऊँ भन्ने मैले पनि यहाँका अध्यक्षज्यूहरू लगायत सबै पदाधिकारीहरूलाई मैले भनिरहेको छु। मैले सक्ने ठाउँमा मैले गरिरहेको पनि छु यो विकास निर्माणको कार्यमा। त्यस कारणले पनि यो आजको यो वार्षिक साधारण सभा पूर्ण कार्यकाल सफलताको लागि म यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना दिँदै आउने कार्य समिति जो आउने पदाधिकारीहरूलाई पनि पुनः फेरि अग्रिम शुभकामना दिँदै समय छोटो भएको कारणले म यो मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हाम्रो तारकेश्वर नगरपालिकाको दोस्रो ठुलो वडा पनि रहेको छ।
जुन बसन्तनगर कोलोनीदेखि हामी देवीस्थानसम्मको हाइटसम्मको भूभाग हामीसँग रहेको छ। पहाडी भूभागहरू भएका कारणले हामीमा विकासका कमीहरू भएका हुन सक्छन् र विकास जुन भौतिक पूर्वाधारले देखिने कुराहरूलाई मात्र हामीले विकास नसम्झौँ।
उपस्थित हुनुभएका विभिन्न टोल समितिका अग्रज तथा उपस्थित यस सङ्गम टोल सुधार समितिका एकदम जुझारु आदरणीय भाइ बहिनीहरू र सम्पूर्णमा म तारकेश्वर नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्दछु, सम्मान गर्दछु र नमस्कार पनि गर्छु र जय नेपाल यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई आज अत्यन्त खुसी पनि लाग्यो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर मेयर साहेब आउनुभयो। आएर हामीले योभन्दा पहिला गरेका गतिविधिका बारेमा जति देखाउने मौका पनि पाएँ र उहाँले पनि महसुस गर्नुभयो कि यो ठाउँमा साँच्चीकै विकास निर्माणको काम यो सङ्गम बस्ती टोल सुधार समिति लगायतका टोल सुधार समितिहरूले राम्रै काम गर्ने रहेछन् र आएका बजेटहरूको दुरुपयोग गर्ने रहेछन् भन्ने कुरा उहाँलाई नै महसुस भयो जस्तो लाग्यो मलाई। मैले बजेट अथवा कसैलाई सिफारिस गरेँ होला, भने होला, एउटा कुरा के त भने तपाईँहरू जाँदाखेरि एउटा के मेयर साहेब लगायत कसैले चिन्नलाई अलिक गाह्रो हुन्छ र अब टोल सुधार समिति हो के काम गर्छ कस्तो गर्छ भनेर उहाँले अलिक सुन्नलाई चाहिँ गाह्रो हुन्छ भने म एउटा चाहिँ के भने चुनाव उहाँसँगै लडिसकेको कारणले उहाँसँगै अब चाहिँ एउटा चुनावमा चाहिँ मेयरको उम्मेदवार भएको नाताले ल श्रीरामजी आयो भने चिन्नुहुन्छ भन्ने हिसाबले मैले जाँदा अलिक छिटो भयो नि, अलिकति कान उहाँले ठाडो पार्ने कारणले गर्दाखेरि नै अलिकति तपाईँहरूका कुराहरू, तपाईँहरूका गुनासाहरू र तपाईँहरूले गर्न खोजेका कुराहरू अलिक छिटो त्यहाँ पुगेको मात्रै हो। र त्यस कारणले अरू सबै त्यो then भनेको तपाईँहरू सबैको र हामी सबैको हो र हाम्रो वडाध्यक्षज्यूको पनि हो।
टिमले त्यो टिमको नेतृत्व मैले गर्दै जाँदाखेरि हाम्रा टिमका साथीभाइ लगायत मैले के कति गल्ती भएदेखि हामी क्षमा प्रार्थना गर्न चाहन्छौँ हाम्रो टिमबाट, टोटल टिमबाटै। फेरि आउने टिमलाई स्वागत गर्दै सम्पूर्ण हाम्रा नयाँ टिमलाई हामी स्वागत गर्छौँ र गर्नु पनि पर्छ। तपाईँ हाम्रो टोललाई जति हामीले आज यो गऱ्यौँ, भोलि पनि योभन्दा बढी गर्दै जाँदै फेरि नयाँ यस्तै कार्यक्रम गर्दै यसरी नै तपाईँ हामी एकजुट भएर फुट्नुभन्दा पनि जुटेर मित्रता भावना बनाएर हाम्रो टिमलाई समृद्धि, सुख, कसरी यो सङ्गम बस्तीलाई हाराभारा बनाएर र अरू टोलले पनि हाम्रो सङ्गम बस्तीलाई हेरुन्, यसरी काम गऱ्यो भनेदेखि हाम्रो सङ्गम बस्तीबाट चाहिँ अरूले पनि पाठ सिकुन् भन्दै हाम्रो मित्रता कायम हुँदै जाओस् भन्न चाहन्छु। हस् त, धन्यवाद। यो कार्यक्रमलाई यहीँसम्म बनाइरहेको।
विवाह, व्रतबन्ध, पार्टी तथा अन्य कुनै पनि किसिमको कार्यक्रमहरूको लागि उच्च स्तरीय फोटो तथा भिडियो बनाउनु परेमा हामीलाई सम्झिनुहोस्। सम्पर्क नम्बर 9851002281 र 9808055587। सनसाइन फोटो स्टुडियो, तपाईँहरूकै बजेटमा उच्च स्तरीय फोटो तथा भिडियो बनाउनु परेमा हामीलाई सम्झिनुहोस्।